नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत पनि अहिले तपाई प्रत्यक्ष सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी नेकपा एमाले पोलिट ब्युरो बैठकले हिजो गरेका निर्णय, त्यो निर्णयको कारण र अब नेकपा एमालेको रणनीतिका विषयमा हामी छलफल गर्दैछौँ। हामीसँग आज कुराकानी गर्न हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, स्थायी समिति सदस्य, प्रचार प्रसार विभागका प्रमुख राजेन्द्र गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै राम्रो छ।
हिजो तपाईँहरूले पोलिट ब्युरो बैठकबाट निर्णय पनि गर्नुभयो, सरकारलाई 13 बुँदे ध्यान आकर्षण पनि गराउनुभयो।
हजुर।
आफ्नै सरकार प्रधानमन्त्री सहित बसेको बैठकले किन ध्यान आकर्षण गराउनु पर्यो
अब पहिलो कुरा के छ भन्दाखेरि अहिले नेपाली जनताले चाहेको विकास, उहाँहरूको जनअपेक्षा र मुलुकमा घटिरहेका घटनाहरूको बारेमा पार्टीले इनिसिएसन लिन्छ कि लिँदैन, पार्टी कति गम्भीर छ
भन्ने देखाउन
देखाउन होइन, सरकारलाई यी विषयमा गम्भीर ध्यानाकर्षण गराएर, किन सरकारमा हामी मात्रै छैनौँ, यो चाहिँ विभिन्न राजनीतिक दल समावेश भएको र नेतृत्व चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले नेतृत्व गरेको सरकार हो। त्यसो भएको हुनाले पार्टी मुखदर्शक भएर बस्दैन नि त। हाम्रो पार्टीको अध्यक्ष
भयो भन्दैमा पार्टीले नबोल्ने कुरा भएन।
प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले पार्टीले उठाउनु पर्ने मुद्दाहरू, पार्टीले ध्यान दिनुपर्ने विषयहरू, जनसरकारका मुद्दाहरू र मुलुकले बिहोरिरहेको जो मुद्दाहरूको बारेमा हामीले गम्भीरतापूर्वक पार्टीको तेस्रो पोलिट ब्युरो बैठकमा छलफल गरेर त्यहाँ पनि पार्टी अध्यक्षका हैसियतले ती इस्युहरूमा उहाँले आफ्नो ओपिनियन राख्नुभयो र औपचारिक रूपमा समसामयिक प्रस्तावहरू मार्फत तपाईहरूलाई समेत जानकारी हुने गरी र नेपाली जनताले पनि थाहा पाउने गरी हामीले केही महत्त्वपूर्ण इस्युहरू, 13 बुँदे इस्युहरू चाहिँ समेटेर सरकारको गम्भीर ध्यानाकर्षण गराएका हौँ।
भनेपछि अहिले नेकपा एमालेको नेतृत्वको सरकार छ, अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तैपनि नेकपा एमाले अब जनताका मुद्दाहरूमा, जनताका सवालहरूमा तपाईँहरूले जसरी अभियान गर्नुभएको थियो, मेची महाकाली अभियान गर्नुभयो, मध्य पहाडी राजमार्गका गाउँ गाउँमा गएर तपाईँहरूले नागरिकका मुद्दाहरू बुझ्नुभयो, त्यही बाटोमा, त्यही धरातलमा, त्यही आधारमा बसेर नेकपा एमाले निरन्तर सरकार बाहिर बसे पनि सरकारमा बसे पनि नागरिकका मुद्दामा बोलिरहन्छ, बोल्छ भन्ने सन्देश दिन खोज्नुभयो।
सन्देश दिने एउटा कुरा हो, बोल्ने पनि अर्को कुरा हो। तर अहिले त हामी सरकारमा पनि छौँ नि, कार्यकारी प्रमुख हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ भनेपछि सरकार जोइन्ट भए पनि यी मुद्दा चाहिँ जेन्युन हुन्, यी मुद्दालाई प्राथमिकता दिनुपर्छ, यी मुद्दाहरू जनसरकारका मुद्दा हुन्, जनअपेक्षित मुद्दा हुन् र यिनलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर सम्बोधन गर्नुपर्छ।
हो,
यसमा सरकारको गम्भीर ध्यानाकर्षण होस्। र तपाईँले यी मुद्दा होइन गर्ने विषय त होइन, पार्टी मुखदर्शक बनेर पार्टी सरकारले भइहाल्छ, गरिहाल्दा भइहाल्यो, हामीलाई त किन चाहियो र हामी सरकारमा छौँ, सबै उता प्रधानमन्त्रीजीलाई गएर भन्नुहोस् न, हाम्रै त पार्टी अध्यक्ष हुनुहुन्छ भन्ने कोणबाट पार्टी भन्ने त जाँदैन नि त।
त्यो त तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, त्यो गर्ने विषय हो नि, भनिरहनु पर्छ र भन्न खोजे।
संस्था भन्ने कुरा त संस्थाको आफ्नो ओपिनियन होला
तर त्यो त दिनका दिन तपाईँहरूको पार्टीको संयन्त्र मार्फत सरकारमा त सवालहरू त पुगेकै होला नि।
होइन, संयन्त्र बनाएर भन्ने कुरा पार्टी अध्यक्ष नै सरकारको प्रमुख छ।
हो, त्यही भन्न खोजेँ मैले,
त्यसो हुनाले यी चाहिँ छुट्लान् भने हो। अब यही बुझ्नुहोस् तपाईँले, यी विषयहरू जनसरकारका मुद्दा हुन्, अरू अरू प्राइम एजेन्डा हुन् भन्ने कुराले यी विषयहरू नछुटुन् भन्ने हिसाबले हामीले ध्यान आकर्षण गरायौँ।
ध्यान आकर्षण गराउनु भयो। एकातिर तपाईँहरूले भनिरहनु भएको छ यो सरकार बनेपछि मुलुकमा आशा जागेको छ, नागरिकहरूमा भरोसा जागेको छ र सरकारले यो जति समय 1.5 महिनाको अवधि छ त्यसमा चाहिँ राम्रो काम गरिरहेछ भन्ने तपाईँहरूको निष्कर्ष पनि छ।
हजुर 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 हजुर
अर्कोतिर यो काम चाहिँ अघि तपाईँले भन्नुभयो यो काम चाहिँ छुट्ला है, यो प्राथमिकतामा राखेर गर्नुपर्छ भनेर तपाईँले आफ्नै पार्टीको नेतृत्वलाई 13 बुँदे ध्यानाकर्षण पनि तपाईँहरूले गराउनु भएको छ।
हजुर।
यो आशा जागिरहेको विषय यिनै मुद्दामा सरकारले काम गर्न बाँकी भएर यो 13 बुँदा नछुटुन्, अरू काममा प्राथमिकता दिएको हो कि यो 13 बुँदामा पनि काम गर्दैछ, अझ अलिकति तपाईँहरूले जोड मात्रै दिया
पहिलो कुरो तपाईँलाई म के निवेदन गरौँ भने यो सरकारले 100 दिन पनि व्यतीत गरेको छैन।
हो?
सरकारको समीक्षा गर्ने बेला भएको छैन, सरकारको टीका टिप्पणी र आलोचना गर्ने बेला भएको छैन। लोकतन्त्रमा सामान्य पनि एउटा सरकारले आफ्नो कार्य सम्पादनको 100 दिन व्यतीत गर्नु पर्यो। त्यो नगरिकन सरकारले के के गरिरहेछ भन्दाखेरि सरकारले त नराम्रो चाहिँ के गर्यो त, त्यो कोणबाट हेरौँ नि त एकछिन। सरकारले व्यथिति ल्याउने, सरकारले नराम्रो काम चाहिँ के गर्यो त भन्दा सरकारले नराम्रो गरेको औल्याउने ठाउँ छैन। त्यसैले हामीले के भन्यौँ भने हामी होइन प्रतिपक्षी नेताको बारेमा अहिले कुरा गरौँला।
प्रतिपक्षको नेताले त संसदमा औँल्याउनु भएको छ नि।
हामीले यो सरकार मूलत नेपाली कङ्ग्रेस र एमालेको बिचमा भएको 7 बुँदे सहमति अनुसार यो सरकार बनाएको।
हो,
त्यो सरकारमा हामीले राष्ट्रिय सहमतिको सरकार किन भनेर त्यसलाई बडा इम्फेसिस दिएर, धेरैले धेरै ठाउँमा शब्द राखियो नि भन्ने पनि गुनासो गर्नुभयो, इम्फेसिस दिएर दुईटा मुद्दामा हामी के अरे भनौँ गम्भीर दुई तिनवटा मुद्दाहरूमा, एउटा मुद्दा चाहिँ मुलुकको जुन खालको आर्थिक सङ्कट र जुन खालका व्यवधानहरू, जुन खालका चुनौतीहरू नेपालको अर्थतन्त्रलाई का अगाडि उपस्थित भए त्यसलाई कसरी लयमा ल्याउने भन्ने विषयमा चाहिँ एउटा जटिल समस्या भयो।
संसद संविधान
त्यसो हुनाले यो समस्यालाई सम्बोधन गर्न पनि हामी एक ठाउँमा आयौँ र यसलाई हामीले प्राइम एजेन्डा बनायौँ। दोस्रो, अब संविधान निर्माण भएको झन्डै 10 वर्ष पुग्दैछ, केही समयमा 10 वर्ष व्यतीत गर्छ यसले।
हो,
10 वर्षमा यो संविधानको पुनरावलोकन गर्नुपर्छ। जस्तो अहिले पनि संविधानको निर्वाचन प्रणालीमा काफी प्रश्नहरू उठेका छन्। यो महँगो भयो या चाहिँ ठिक जनताको छोराले प्रतिनिधित्व गर्ने चाहिँ निर्वाचन प्रक्रियामा जुन खालका चाहिँ अप्ठ्याराहरू, खर्चिलो, महँगो आदि इत्यादि गर्ने कुरा एउटा भयो र यसले चाहिँ कहाँ कहाँ प्रश्नहरू उठे त, के के चुनौतीहरू भए त यो संविधान कार्यान्वयनको सन्दर्भमा भन्दाखेरि हामी यो संविधानको बडा व्यवस्थित सचेतनतापूर्वक पुनरावलोकन गर्न गइरहेछौँ। मान्छे त पुनरावलोकन गर्ने साथै ल त यो भत्का त भन्न थाले, भत्काउन गए होइन नि, यो अग्रगमनका निम्ति झन् राम्रो बनाउनका लागि।
यसलाई अझ झन् झन् राम्रो समृद्ध बनाउन तपाईँहरूले।
त्यसै हुनाले हामीले संविधान संशोधनको मुद्दामा यसकारण कि संविधान निर्माण गरेको 10 वर्ष हुँदैछ भने यसको पहिले पुनरावलोकन गरौँ
तर तपाईँले त्यो सहमतिको कुरा गरिहाल्नुभयो। प्रधानमन्त्रीले संसदबाट जुन सहमति भयो भनेर सार्वजनिक रूपमा संसदको रेकर्डमा रहने गरी सुनाउनु भयो, त्यो लिखित सहमति दुईजनाको हस्ताक्षर भएको चाहिँ कहाँ छ अहिलेसम्म देखिएको छैन नि।
होइन। अब पहिले त अब यस्तो साह्रो अविश्वास गरेर त कसरी हुन्छ? तपाईँले के छ भने जति बेला नेपाली कङ्ग्रेस र एमालेको बिचमा सहमति भयो, यो आवश्यक समयमा चाहिँ के अरे सार्वजनिक गरिन्छ भन्दा पनि सञ्चार मिडिया ठुल्ठुला राजनीतिक दलका नेताहरूले नै यो चाहिँ लुकाइयो, गुपचुप गरियो, के गरियो, हामीलाई छलियो भनेर भनियो।
हुन्छ, त्यो त सार्वजनिक नहुन्जेलसम्म भन्ने कुरा
हामी भन्दैछौँ कि यसलाई समयक्रममा चाहिँ सार्वजनिक छ। सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभाको रोस्टरमा उभिएर सगर्व संसदको चाहिँ रेकर्डमा रहने गरी सम्पत्ति हुने, संसदको मात्रै सम्पत्ति भएन नि, संसदमा बोलेको कुरा रेकर्ड भएको त आम नेपाली जनताको चाहिँ प्रपर्टी भयो, त्यो सम्पत्ति भयो, यो हिसाबले प्रस्तुत भयो।
संसदको सम्पत्ति हुने गरी
र अहिले पनि के प्रश्न उठिरहेछ भने त्यो हो र जान्छ र कहाँसम्म जान्छ भन्ने खालको एउटा कुराहरू उठिरहेछ। त्यसमा तपाईँले भन्नुभयो कि संसदमै ओर्लेर प्रमुख प्रतिपक्षी दलको नेताले त यो टीका टिप्पणी गर्नु हो नि त भन्दाखेरि मैले प्रमुख प्रतिपक्षी दलको नेताको अभिव्यक्ति सुन्दा मलाई यस्तो लाग्यो, यो विषयमा हाम्रो पोलिट ब्युरो बैठकमा नै गम्भीरतापूर्वक यसको विषयमा चाहिँ छलफल भयो।
लेख्नु भएको छ तपाईँहरूले। हो, छ
त्यो कुरा पनि कन्टेन्ट त्यहाँ हामीले हालेकै छौँ कि वास्तवमा एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति प्रमुख प्रतिपक्षी दलको नेताले त्यति असहिष्णु, त्यति अमर्यादित भन्छु म चाहिँ वास्तवमा भन्ने भने, त्यस्तो आग्रह र पूर्वाग्रहपूर्ण ढङ्गले अभिव्यक्ति दिनु भनेको आफैमा हाम्रो स्तर संसदीय राजनीतिमा हाम्रा दलका नेताहरू, दलमा सामेल भएका तपाईँ हामी सबै लोकतन्त्रमा विश्वास गर्नेहरूको लागि त्यो एउटा बडा के भनौँ त दर्दनाक दया लाग्दो अवस्था हो। त्यसो हुनाले मेरो यसमा एक लाइन मैले टिप्पणी के छ भन्दाखेरि वास्तवमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई लगातार 8-9 वर्षसम्म सरकारमा लगातार कुनै न कुनै रूपमा सामेल भइरहेको अवस्थामा एकाएक सरकारबाट बाहिरिनु परेको एउटा पीडा, आक्रोश, पूर्वाग्रहले चाहिँ पीडित अभिव्यक्ति जस्तो मात्रै देखियो।
अहिले
त्यसको उहाँले पनि संसदमा रेकर्ड गराउनु स्वाभाविकै हो, त्यसको कुनै खास अर्थ मैले देखिरहेको छु।
तर बङ्गलादेश र श्रीलङ्काको सन्दर्भमा उहाँले त्यो पाटोलाई जोडेर बोलेको विषयमा उहाँको अभिव्यक्तिप्रति टिप्पणी भइरहेछ। त्यो ढङ्गले बोल्नु हुन्थेन कि हुन्थ्यो, एउटा पाटो छ। तर सरकारलाई उहाँले संसदमा प्रतिपक्षी दलको हैसियतले प्रश्न गर्नु, प्रश्न उठाउनु र भोलिका लागि सचेत बनाउनु त राम्रै कुरा हो नि, होइन र?
अब यो बङ्गलादेशको र श्रीलङ्काको घटनासम्म उहाँहरूले किन जोड्नुभयो, त्यसको अन्तर्य के छ त्यो हामी हेरिरहेछौँ। अहिले बहुत सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेछौँ, किनभने आन न तान तल न माथि कहीँ पनि त्यो कुरा मिल्दैन होइन।
तपाईँहरूले त्यसलाई सामाजिक सद्भावसँग पनि जोडिरहनु भएको छ।
त्यो ढङ्गले त्यो हामीले हेरिरहेछौँ र त्यसलाई देखेर समाजमा वितण्डता, अराजकता फैल्याउने हिसाबका चाहिँ जो छिटफुट घटनाहरूलाई पनि हामीले गम्भीरतापूर्वक नियालिरहेका छौँ। जहाँसम्म प्रमुख प्रतिपक्षी दलको नेताले सरकारका बारेमा, अझ म त के भन्छु भने प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने बेलै भएको थिएन। कम्तीमा धैर्यतापूर्वक सुन्नु न, धैर्यतापूर्वक 100 दिन पनि पर्खनु नसक्ने कस्तो सत्ता लिप्सा हो यो?
100 दिन कुर्नु पर्थ्यो।
कति साह्रो आतङ्कित हुनु परेको भन्नु नि तपाईँले।
आफूले गर्न खोजेका काममा आत्तिएर भन्नुभएको छ नि, मुख्य गरी भ्रष्टाचारसँग जोड्नु भएको छ उहाँले।
होइन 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 होइन, उहाँले के गर्नु भ्रष्टाचारमा?
छोप्न कि उधिन्न भन्ने कुरा प्रश्न उठिरह।
त्यो एकदम नै गलत, अफवाहपूर्ण हो। मान्छेलाई अहिले पनि के भने नेकपा एमालेको अध्यक्ष या सम्माननीय प्रधानमन्त्रीले भन्दै के हुनुहुन्छ भने मैले गर्ने त परिकल्पनै नगर्नुहोस्, मैले कुनै पनि मन्त्रालयमा, मन्त्रीमा या कहीँ पनि भ्रष्टाचार हुन दिने छैन, सबुत प्रमाण ल्याउनुहोस्, म कारबाही गर्छु भनेर भनिरहनु भएको छ उहाँले। त्यसो हुनाले त्यो मैले चाहिँ यो गरेको हुँ त्यसैले यसले छोडो भन्नुको त्यो अफवाहको कुनै अर्थ देख्दिनँ।
हिजो उहाँले जे भने पनि हिजो उहाँले दाबी गरिरहनु भएको छ, हिजोको सरकारले अहिलेसम्म कुनै पनि सरकारले नगरेको भ्रष्टाचार नियन्त्रणको पाटोमा काम गर्यो।
त्यसैले
उहाँले केही घटनाहरू पनि त्यसमा जोड्नु भएको छ, भुटानी शरणार्थीको कुरा, नक्कली सुन प्रकरणको कुरा लगायतका प्रसङ्गहरू उहाँले दाबी गरिरहनु भएको छ। त्यो कुरालाई अहिले तपाईँहरूको सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि हालतमा निष्कर्षमा पुर्याउनुहुन्छ, कसैले भ्रममा नपरे हुन्छ, होइन?
त्यसमा तपाईँको भनाइमा 100% म सहमत छु। त्यो निष्कर्षमा पुग्छन्। तपाईँले छानबिनहरू भइरहेछन्, ल भनौँ न, सहकारीको बारेमा के भइरहेको थियो हिजो, आज के भइरहेछ? अब तपाईँले यसको रिपोर्ट आइसकेपछि एउटा गभर्मेन्टले के गर्दैछ त्यो हेर्नुहोस्। शान्ति प्रक्रियाको अवस्था के थियो, अर्थतन्त्रको अवस्था के थियो, नेपालको मौद्रिक नीतिको अवस्था के थियो, त्यो त देख्नै भएको छैन नि। 1.5 महिनाको अवधिमा सरकार कसरी गठन भयो, सरकार कसरी सञ्चालन भइरहेछ, मान्छेलाई अहिले छटपटी भइरहेछ कि जो यो सरकारलाई माध्यम बनाएर दमन गर्न चाहन्थे, बाहिरभित्र जोसुकै हुन् त तिनीहरूका लागि अहिले धेरै ठुलो छटपटी भइरहेछ।
तपाईँहरूको पोलिट ब्युरो बैठकले हुन त अघि तपाईँले भन्नुभयो यो सरकारले कति काम गर्यो भनेर समीक्षा गर्ने बेला भइसकेका छैन, तैपनि यो 1.5 महिनामा सरकारले यो गर्यो भन्ने तपाईँहरूको बैठकले निचोड निकालेका कामहरू के के हुन्?
छैन, होइन, त्यो त भनिसक्यो भने त सरकार कसरी चल्यो, सरकारको गति के छ, सरकार कतातिर फर्किएको छ, एउटा चाहिँ अहिलेको सामान्य विश्लेषणको आधारमा पनि सरकार उज्यालोतर्फ फर्कियो।
त्यसको
सरकार गठनदेखि भन्दैछु त म त, सरकार गठनदेखि पनि सरकारले एकै पटक आफ्नो सरकारले को पूर्णता पायो।
एउटा सन्देश दियो
त्यो अर्को चाहिँ अर्थतन्त्रमा जुन खालका चुनौती अब केही हुँदै हुँदैन, डामाडोल भयो, देश टाट पल्टियो, अब अगाडि बढ्नै सक्दैन भन्ने खालको जुन खालको एउटा परिस्थिति थियो, नयाँ सरकार आएपछि नेपालको अर्थतन्त्रलाई व्यवस्थापन गर्ने सन्दर्भमा अर्थ मन्त्रालयले पटक पटक जारी गरेका आर्थिक निर्देशनहरू, मौद्रिक नीतिमा आएको फेरबदल या सेयर बजारमा त्यसले पारेको प्रभाव,
सेयर अब सेयर बजारको त दिगोपनाको बारेमा पनि छलफल भइरहेछ, सँगसँगै आन्तरिक ऋण पनि त थपियो भन्ने आइरहेछ नि त।
छलफल छ होइन, होइन, ठिक छ, त्यो त छपिने हुने ऋण लिइरहनु भएको छ तपाईँले, त्यसो भए आन्तरिक ऋण त थपिन्छ, यो क्रम चाहिँ जान्छ। तपाईँले जब चाहिँ आफू आर्जन गर्ने सक्ने स्थितिमा हुनुहुन्न, राजस्व बढाउने स्थिति छैन भनेपछि त चाहिँ बजेटका स्रोतहरू के हुन् तपाईँलाई थाहा छ नि त राम्ररी।
भने एउटा अर्थतन्त्रलाई अलिकति आशा जगाउने काम एउटा त्यो भयो, अनि
एउटा आशा जगायो, यो एउटा त्यो। दोस्रो कुरो चाहिँ नेकपा एमाले र चाहिँ के अरे भनौँ नेपाली कङ्ग्रेस मिलेपछि अब सरकार पटक पटक फेरबदल भइरहँदैन। यो सरकार अहिले हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारले झन् 1 वर्ष 10 महिना जति आफ्नो काम व्यतीत गर्छ र उहाँले पार्लियामेन्टमै एलाउन्स गरिदिइसक्नुभयो कि मैले 7 दिन अगाडि नै मैले छोडेर नेपाली कङ्ग्रेसका सभापतिलाई सत्ता हस्तान्तरण गर्छु भनेपछि त एउटा त स्थिरताको योभन्दा ठुलो ओपिनियन के हुन्छ जुन पार्लियामेन्टमा हङ पार्लियामेन्ट छ।
हस्तान्तरण गर्छु।
तर अहिले के भइरहेछ भन्दाखेरि
तर नेपाली काङ्ग्रेसले असहज गर्न थाल्यो भनेर भन्न थाल्नु भएको छ नि, मन्त्रीहरूले बैठकमै भनेको त यहाँले पनि सुन्नुभयो होला।
होइन, त्यो त अब एउटा कमिटमेन्ट भएको, राष्ट्रिय भिजन भएको एउटा राजनेताले नेतृत्व गरिरहेको ठाउँमा मन खुसी गर्न पाइएन, ठेलमाल गर्न पाइएन भन्ने हिसाबले उकुस मुकुस भएका होला नि त। त्यो त स्वाभाविक, त्यो कुनै खास पाटो होइन।
भनेको त्यो पाटो मात्रै हो।
त्यो प्रधानमन्त्रीले व्यथिति गर्यो, प्रधानमन्त्रीले व्यथितिका निम्ति प्रेरित गर्यो भन्ने प्रश्न उठ्यो भने त
उहाँहरूलाई हामीले चाहेको जस्तो राम्रो काम गर्न पाउँदैनौँ कि भन्ने चिन्ताले बोलेको पो भन्नुहुन्छ त उहाँहरू त।
होइन, होइन, उहाँहरूले चाहेको काम गर्न पाउनुहुन्छ। आफ्नो मन्त्रालय आफैले चलाउने होइन, प्रत्येक मन्त्रीहरू आफ्नो मन्त्रालय आफ्नो जिम्मेवारीप्रति जवाफदेही छन्।
तर प्रधानमन्त्री प्रणाली हो नि त,
प्रधानमन्त्री तर प्रधानमन्त्रीले त जानकारी दिएर गर्नु पर्यो नि। क्याबिनेटको बैठक प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ, प्रधानमन्त्री प्रणाली हो, प्रधानमन्त्री कार्यकारी हो, तर आफ्नो मन्त्रालयको आफ्नो काम गर्ने। उहाँले त भन्नुभएको छ त 3 महिनाभित्र तपाईँले सरकारमा आफ्नो मन्त्रालयमा रेपिडली चेन्ज हुने, सुधार हुने, आमूल परिवर्तन हुने के काम गर्न सक्नुहुन्छ, त्यो कामको चाहिँ के अरे फेरिस्त पेस गर्नुहोस् भनेको छ नि। त्यसो हुनाले यो फेरि पनि यताबाट हिर्कायो प्रधानमन्त्रीलाई, उताबाट हिर्कायो प्रधानमन्त्रीलाई, र प्रधानमन्त्री का विरुद्धमा एउटा नयाँ कुनै भाष्य निर्माण गर्न सकिन्छ कि भन्ने कसरत भइरहेछ, घेराबन्दीमा पार्ने कोसिस भइरहेछ, गरिराखिया छ।
घेराबन्दीमा पार्ने प्रयास छ। प्रधानमन्त्रीले भन्नु पनि भन्यो होइन, नेकपा एमाले र सरकारलाई अहिले चारैतिरबाट घेराबन्दीमा पार्ने प्रयास गरिरहेछ भन्नु
तर त्यसो हुनाले नेकपा एमाले विगतको आम निर्वाचनमा पनि 5 दलीय गठबन्धनसँग जुधेर 70 साल जस्तो ठिङ्ग उठेर आफ्नो परिचय, आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो योजनाका साथ चाहिँ के अरे भनौँ चुनाव चाहिँ मा विजयी भएर आएको दल हो। त्यसो हुनाले कुनै पनि घेराबन्दीले नेकपा एमाले भाग्ने, डराउने या कसैसँग आत्मसमर्पण गर्ने परिस्थिति एमालेको छैन।
भनेको। अब तपाईँहरूको अबको कार्ययोजनामा अलिक छलफल गरौँ। अहिले यो घेराबन्दी जस्तो सुकैलाई तोडेर तपाईँहरू मिसन 84 को बाटोमा हरेक दिन अगाडि बढिरहनु भएको,
बस हाम्रो अहिले डेस्टिनेसन के हो, गोल के हो भन्दाखेरि हामी मिसन 84, मिसन 84 चुनाव मात्रै होइन, मिसन 84 भनेको नेकपा एमालेलाई ओडादेखि पालिका हुँदै प्रदेशदेखि केन्द्रसम्म एउटा राष्ट्रिय शक्ति त हुँदै हो।
चुनावमा 2/3 बहुमत ल्याउने
विचारले, सिद्धान्तले, कार्यक्रमले, नीतिले, राष्ट्रिय एजेन्डाले राष्ट्रिय शक्ति त हुँदै हो। तर राष्ट्रिय शक्ति मात्रै भएर हाम्रो जस्तो संसदीय बहुदलीय राजनीतिक व्यवस्थामा त्यसले मात्रै आफ्ना नीति कार्यक्रम लागू गर्न सकिँदैन। त्यसै निर्णायक राष्ट्रिय शक्ति भन्ने हाम्रो शब्द, सबल सुदृढ निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी हामीले चाहिँ अगाडि बढेका छौँ। त्यसको निम्ति हाम्रो सङ्गठनात्मक सञ्जाल विस्तार गर्ने कुरा, नेतृत्वलाई प्रत्येक केन्द्रीय कमिटीका सदस्यलाई जवाफदेहितासहित आफ्नो जिम्मेवारी दिने कुरा, कार्यविभाजनको कुरा, त्यस्तै गरी प्रदेश कमिटीका सदस्यहरूलाई पालिकासम्मको कार्यविभाजन गर्ने कुरा, जिल्ला कमिटीका सदस्यहरूलाई वार्डसम्मको जिम्मेवारी दिने कुरा, वार्ड कमिटीका चाहिँ के अरे भनौँ यो नगर कमिटीका, पालिका कमिटीका सदस्यहरूलाई टोलसम्म पुर्याउने कुरा, वार्ड कमिटीलाई चाहिँ घर घरसम्म चाहिँ के अरे पुर्याएर जनताको मुद्दासँग जनताले उठाउन खोजेका मुद्दा, हाम्रा प्रति कसैलाई भ्रम छरेको छ भने भ्रमको बारेमा स्पष्ट गर्ने गरी हामी सङ्गठनात्मक सञ्जाललाई यसरी अगाडि बढाइरहेका छौँ भने त्यो सङ्गठन सञ्जाललाई चाहिँ त्यसलाई गति भर्न, प्राण भर्न चाहिँ हामीले एउटा वार्षिक कार्ययोजना, मिसन 84 को वार्षिक कार्ययोजना पेश गरेका छौँ।
बनाउनु भएको छ। अब त्यो पार्टीले बनाएको कार्ययोजनामा तपाईँहरूको स्थानीय तह प्रदेश हुँदै सङ्घमा भएको सरकारको नेतृत्व छ नि, स्थानीय तहमा तपाईँहरूले जति ठाउँ आफूले जित्नु भएको छ, प्रदेशमा तपाईँहरूको मन्त्रालय र तपाईँहरूको सरकारको नेतृत्व जहाँ जहाँ छ त्यहाँ एमाले फरक के काम गर्यो भन्ने कुरा त अहिलेसम्म त जनताले नयाँ अनुभूति गरेका छैनन्, त्यसको अर्थ रहला नि त।
हजुर, हो,
तपाईँहरू पार्टी मात्रै अभियान भनेर
होइन, त्यसको होइन, तपाईँले एउटा कुरा त पार्टी चलाउने कुरा गरेँ मैले। यो पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक हिसाबमा त्यसलाई बलियो बनाउने कुरा।
हो, एमाले चलाउने कुरा एउटा भयो, विश्वास, नागरिकको विश्वासको कुरा त त्योसँग जोडिएला नि।
पार्टी होइन, लोकतन्त्रमा पार्टी बलियो भएन भने चाहिँ लोकतन्त्र धाराशायी हुन्छ। एउटा कुरा त्यो हो पार्टी सङ्गठनको हिसाबले। तपाईँले भनेको राज्य सञ्चालनको हिसाबले अर्को पाटो छ। केन्द्रीय सरकारको नेतृत्व, प्रदेश सरकारको नेतृत्व, पालिकाको नेतृत्व, वार्डको नेतृत्व, जो जहाँ हामीले निर्वाचन जितेका छौँ त्यो निर्वाचनहरूमा त्यहाँ हामीले प्रत्येक ठाउँमा हाम्रो संसदीय दल बनाएर पार्टीले त्यो सरकारले हिजो निर्वाचनमा जाँदा हामीले गरेका कमिटमेन्ट के हो, हामीले पालिकामा जाँदा हाम्रा उम्मेदवारले गरेका कमिटमेन्ट के हो, हामीले घोषणापत्र पनि अगाडि राखेर र अहिलेको परिवर्तित सन्दर्भमा जनताले चाहेको अपेक्षा के हो र हाम्रो साधन स्रोत के हो, यो तिनको बिचमा संयोजन गरेर देखिने गरी परैबाट यहाँ नेकपा एमाले नेतृत्व गरेका छ, यहाँ नेकपा एमालेको नेतृत्व चाहिँ अहिले बरकरार छ भनेदेखि देखिने गरी बात छ बात।
हो, त्यसलाई कसरी लिङ्केज गर्छ पार्टीले? घोषणापत्र के हुन्? यहाँ कमजोरी भयो हामी क्षमा चाहन्छौँ, यहाँ हामीले राम्रो गरेका छौँ भनेर भन्नुहुन्छ अब जनतालाई।
त्यो कमजोरी पनि हामी केलाउँछौँ। हामीले घोषणापत्र अनुरूप काम गरेका छैनौँ भने त्यसलाई चाहिँ के अरे सच्याएर हामी अगाडि जान्छौँ र जनअपेक्षालाई सम्झन गर्ने काम भएका कमजोरीलाई सच्याएर अगाडि जाने भन्ने हाम्रो स्पष्टै सरकारलाई पनि, विभिन्न तहका सरकारलाई पनि स्पष्ट चाहिँ के अरे पार्टीको निर्देशन छ।
तर तपाईँहरूमाथि लाग्ने गरेको आरोप चाहिँ एउटा नेकपा एमाले प्रधानमन्त्रीदेखि अध्यक्षदेखि सबै नेताहरूले समाजवाद समाजवादी कुरा गर्नुहुन्छ, तर आम चरित्र चाहिँ पुँजीवादतिर गइसक्यो एमालेको पनि भन्ने टिप्पणी छ नि, तपाईँहरूले पनि सुन्नुभयो त भयो होला।
समाज पहिले त के बुझ्नु पर्यो भने समाजवाद आउँछ कसरी, समाजको यति होइन, मैले भन्दैछु, समाजवादको ऐतिहासिक विकासक्रम पुँजीवादको विकास नभइकन समाजवाद आउँदैन, समाजको ऐतिहासिक विकासक्रमले हिसाब।
कुरा गरेर मात्रै त आउने होइन होला, चरित्र मुख्य कुरा होला नि त।
तर हामीले भनेको के हो भने अहिले नेपालको अर्थतन्त्रमा या राजनीतिमा या अर्थराजनीतिमा दलाल पुँजी, दलाल नोकरशाही पुँजीको जस्तो निर्णायक भूमिका छ, यसलाई निरुत्साहित गरेर हामीले राष्ट्रिय उत्पादन पनि बढाउनु पर्यो, उत्पादकत्व पनि वृद्धि गर्नु पर्यो, राष्ट्रिय पुँजी पनि निर्माण गर्नु पर्यो र राष्ट्रिय पुँजीको विकास नगरिकन, त्यसको निर्माण नगरिकन, राष्ट्रिय उत्पादकत्व वृद्धि नगरिकन चाहिँ मुलुकलाई समाजवादमा लानै सकिँदैन। त्यसो भन्नाले अब कसले के कोट लाएको छ, कुन टोपी लाएर आयो भनेर चाहिँ यो समाजवादमा यसको कमिटमेन्ट छ कि छैन भन्ने कुरा होइन।
त्यो चाहिँ अबको कार्यक्रमले चाहिँ त्यसलाई जवाब दिनुहुन्छ,
हाम्रो कार्यक्रम नै के हो जवाब दिन्छ, किनभने हामीले त्यसलाई संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेर हामीले संविधानमा हामी दुईटै दल, तिनवटा दल सबै मिलेर सहमतिमा जो संविधान निर्माताहरू हुन् त्यो हामीले भनेका छौँ, त्यसो हाम्रो कमिटमेन्ट हो। र हाम्रो दलले त समाजवादका आधारहरू निर्माण गर्दै अगाडि जाने भनेपछि त समाजवादका आधारहरू निर्माण गर्ने कार्यक्रमसहित हामी अगाडि जान्छौँ।
खै
त्यो प्रकारान्तरले के हो त्यो भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य नै त्यो चाहिँ अहिलेको सरकारमा बसेर गर्ने समाजवाद निर्माणको काम हो।
हो, काम कार्यान्वयन चरित्र सबै कुराले अब देखिन्छ।
सबै तदनुरूप नै हामी के अरे अगाडि बढाउँछौँ।
हामी अन्तिमतिर आइपुग्यौँ गफ गर्दा गर्दै। म छोटोमा यहाँलाई केही कुराहरू सोध्छु। जस्तो काङ्ग्रेस र यहाँहरूको सहकार्य छ, अलिकति यो असङ्गत गठबन्धन हो कि विचारका हिसाबले, हिजोको प्रतिस्पर्धाका हिसाबले जस्तो काहीँ न काहीँ देखिन्छ, तर यो गठबन्धन किन भनेर यहाँहरूले बोलिसक्नु भएको छ।
हजुर,
अब काङ्ग्रेससँगको प्रतिस्पर्धा र काङ्ग्रेससँगको सहकार्य सँगसँगै चुनावसम्म कसरी अगाडि बढ्छ र चुनावपछि कसरी अगाडि बढ्छ?
होइन, यो त बडा प्रश्न छ त, हामीले 7 बुँदामै त लेखिसकेका छौँ कि वास्तवमा नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेका प्रमुख प्रतिस्पर्धी राजनैतिक दल हुन्।
हो
दर्शनको हिसाबमा, विचारको हिसाबमा, कार्यक्रमको हिसाबमा, नीतिको हिसाबमा नै हामी दुईटा दल भनेको प्रमुख प्रतिस्पर्धी प्रतिद्वन्द्वी दलहरू हुन्।
हो
एकले अर्काका मुद्दाहरू टकराउन सक्छन्, एजेन्डाहरू टकराउन सक्छन्, तर अहिले मुलुकमा राष्ट्रिय सङ्कट जसरी हामीले बेहोर्नु परेको छ र यो सङ्कटको समाधान गर्नका निम्ति र वर्तमान संविधान कार्यान्वयन, जुन संविधान हामीले बनाएका हौँ त्यो संविधान
हो भनेको सरकारभित्र तपाईँहरूले टक्राउने अथवा बेमेल हुने एजेन्डाको साझा सहमति खोज्नुहुन्छ, बाहिर राजनीतिक रूपमा आफ्ना एजेन्डा बोकेर जानुहुन्छ, प्रतिस्पर्धाका हिसाबले जानुहुन्छ।
खोज्छौँ, राजनीतिक रूपमा प्रतिस्पर्धामा जान्छौँ र हामी आगामी भनौँ हामीले सत्ता हस्तान्तरण गरिसकेपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सरकारमा पनि हामी सामेल हुन्छौँ, हाम्रो सहमति नै त्यही हो। तर निर्वाचनमा जाँदा चाहिँ हामी आफ्नो आफ्नो नीति, आफ्नो आफ्नो कार्यक्रम, आफ्नो आफ्नो योजना गरेर हामी एकअर्काका प्रतिस्पर्धी भएर जान्छौँ भन्दा त यो त
मुख्य प्रतिस्पर्धी भएर जानुहुन्छ। तर तपाईँहरूले भन्न त भनिसक्नुभयो, काङ्ग्रेसले पनि छलफल गर्यो, अब हामी चुनावमा एक्लै लड्छौँ भन्ने तपाईँहरूको पनि सन्देश आइसक्यो, काङ्ग्रेसको पनि झन्डै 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 आइसक्यो।
हो होइन, हामी त लडेर आएको
तर काङ्ग्रेस र एमाले मिलेर सबै दलहरूलाई पाखा लाउँछन्, खास रणनीतिभित्र चाहिँ त्यो छ भन्छन्, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
कसैले कसैलाई पाखा लाएर पाखा लाग्दैन। यो मनोविज्ञान यो अहिले सबभन्दा ठुलो चाहिँ
तर मतका हिसाबले त दुईटा पार्टी मिल्यो भने त लाग्छन् पनि होला नि,
होइन, दुईटा दल त आफ्नो आफ्नो कार्यक्रममा आफ्नो आफ्ना नीतिका आधारमा प्रतिस्पर्धी भएर चुनाव लड्छन् भनेपछि तेस्रो दलको कुरा हामीले कहाँ गरेका छ? तेस्रो दलले पनि के आँट्नु भने राष्ट्रिय चरित्र आँट गर्नु पर्यो, राष्ट्रिय चरित्र भएको दल हुनु पर्यो, एजेन्डामा लड्नु पर्यो।
एक्लै लड्ने आँट्नु पर्यो
खालि अर्काको बैशाखी टेकेर अगाडि यात्रालाई बैशाखी टेक्ने अनि यात्रा गर्ने अनि मूल भाग पनि आफैले खोज्ने बाटो चाहिँ त्याग्नु पर्यो, सङ्गठन गर्नु पर्यो, विचार विस्तार गर्नु, विचार सन्तुलित बनाउनु पर्यो, जनताले अपेक्षा गरेको विकास निर्माणलाई सम्बोधन गर्नु पर्यो। त्यो चाहिँ काम नगर्ने। अब हामीलाई चाहिँ दुई दल मिलेर पेल्ने भयो, उता चाहिँ शङ्का मात्रै गर्ने, आशंका मात्रै गर्ने, उभै मात्रै फर्किने होइन।
भन्ने शङ्का मात्रै हो त।
यो
हिजो तपाईँहरूले सँगसँगै अब वामपन्थी एकता सम्भव छैन, असम्भव छ भन्नुभएको छ, त्यो म भन्दा कहिलेसम्मलाई असम्भव हो?
आजको सन्दर्भमा होइन। तपाईँले के छ भने वामपन्थी राजनीतिक दल पनि त वामपन्थी दलको रूपमा आउनु पर्यो, एजेन्डा क्लियर गर्नु पर्यो, एमाले विरोधी दलको रूपमा आउनु पर्यो।
विचार त झन्डै झन्डै एउटै छ त, विचारले एजेन्डा तय गर्ने हो नि त।
होइन, मैले भने हो, सबै नेपालका वामपन्थीहरूको रणनीतिक लक्ष्य समाजवाद हो, त्यो हामी मान्छौँ, सबै वामपन्थी दलहरूको।
हो,
तपाईँले यी वामपन्थी दलहरूको बैठकमा के छलफल हुन्छ? अब हाम्रो नेकपा एमालेसँग चाहिँ लडाइँ हुन्छ भनेर छलफल हुन्छ भनेपछि वामपन्थी हुन् कि खामपन्थी हुन्? त्यसैले मेरो
माओवादी केन्द्र र नेकपा एससँग तपाईँहरूको मुख्य अहिलेको राजनीतिक आन्तरिक प्रतिद्वन्द्विता छ, त्यसकारण वामपन्थी एकता सम्भव छैन भने हो।
होइन, अहिले हामीले आफ्नो नीति, आफ्नो विचार, आफ्नो कार्यक्रम लिएर हिँड्नुहोस् न। तपाईँले आफ्नो नीति लिएर नहिँड्ने, आफ्नो कार्यक्रम लिएर हामीले भनेको के हो भने अहिले हामी गठबन्धन या मोर्चा बनाएर अगाडि जाने पक्षमा छैनौँ। पहिले हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको
होइन, हिजो पार्टी नै एक बनाएको नेकपा एमाले अहिले वामपन्थी एकताकै कुरा गर्न नचाहनुका पछाडि
होइन, वाम एकता त गरियो त, एकता गर्ने कोसिस गरियो।
त्यही त
एकतामा बस्ने नीतिगत मतभिन्नता कायम राखेर एकता कसरी सम्भव हुने रहेछ? दृष्टिकोणमा एकमत नभइकन कसरी एकता सम्भव हुने रहेछ?
नेतृत्वको दृष्टिकोण हो कि दलको दृष्टिकोण हो
त्यसैले कार्य होइन, दलकै कुरा गर्नुहोस् न तपाईँले। पहिले दल हाँक्ने त नेतृत्वले, नेतृत्वको मनोविज्ञान के छ? एकाथरी नेतृत्व कसैको बुई चढेर एमालेलाई हिर्काउँ भन्ने छ, एमालेको नेतृत्वलाई कसरी विस्थापित गर्ने र पार्टी कब्जा गर्ने भन्ने ध्यानमा छ भनेपछि त्यसरी सम्भव छैन। यो होइन कि भोलि कुनै पनि दिन अब चाहिँ यी बट चाहिँ कुनै पनि वामपन्थीसँग सहकार्य नै हुँदैन भनेर हामीले भने होइन।
अहिलेको स्थितिमा?
आजको स्थितिमा अहिले हामी वाम मोर्चा बनाएर वामपन्थीहरूसँग सहकार्य गरेर अहिले चाहिँ के अरे चुनावी मोर्चा बनाएर अहिलेको स्थितिमा अगाडि जान सकिँदैन भन्ने कुरालाई हामीले हिजोको पोलिट ब्युरो बैठकमा बडा सुस्पष्ट ढङ्गले अगाडि राखेका छौँ। त्यो कुराले पनि कतिपयको धेरै टाउको दुखेको हुनसक्छ।
अब अन्तिममा नेकपा एमाले नै तपाईँहरूले जसरी म सुरुकै ठाउँमा फर्केँ, मिसन 84 भनेर यो अभियान चुनावी एजेन्डा मात्रै होइन, जनतालाई समृद्ध र सुखी बनाउने अभियान हो तपाईँहरूले भनिरहनु भएको छ, त्यसको नतिजा कहिलेबाट देख्न पाउँछन् सरकारको नेतृत्वका हिसाबले?
होइन, त्यो त तपाईँ 100 दिन व्यतीत गर्न दिनुहोस् न त भने त, त्यसपछि टिका टिप्पणी त तपाईँ हामी बसेर फेरि गरौँला, तर 100 दिन एक पछि हामी छलफल गरौँला, हामीले के के काम गऱ्यौँ, कतिपय प्रयास भए, कतिपय काम भए, कतिपय नतिजा आए, कतिपय नतिजा दिने काममा छन्।
ल 101 दिन पछाडि तपाईँसँग फेरि छलफल गरौँला एजेन्डामा,
त्यो त हामी तपाईँलाई एकदम एउटा चाहिँ ओपिनियन बनाएर त्यसको समग्र सामग्रीसहित चाहिँ तपाईँलाई हामी पस्कन्छौँ नि त। त्यसो हुनाले म सबैलाई, मिडियाका साथीहरू, राजनीतिक सहकर्मी दलका साथीहरू, नेताजीहरूलाई पनि मेरो आग्रह के गर्न चाहन्छु भन्दाखेरि कम्तीमा यो सरकारलाई 100 दिन व्यतीत गर्न दिनुहोस् अनि सरकारले गरेका कमी कमजोरीको बारेमा औँला ठड्याउने काम गर्नुहोस्।
त्यसपछि बहस गरौँला यो विषयमा।
त्यसले नै व्यक्तिलाई पनि लोकतान्त्रिक, आचरणको व्यक्तिको रूपमा परिभाषित गर्न सकिन्छ। लोकतान्त्रिक मूल्य, मान्यता, अभ्यास, परम्परा, दुनियाँका परम्पराहरूले पनि यसै गर्ने गरेका छन् जस्तो मलाई लाग्छ।
केही समय प्रतीक्षा गर्नुहोस्।
केही समय प्रतीक्षा गर्नुहोस्, मेरो आग्रह छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीले नेकपा एमालेको हिजो मात्रै पोलिट ब्युरो बैठकले गरेको निर्णय, नेकपा एमालेको अबको रणनीति र सरकारको नेतृत्वमा रहेर गरिरहेका काम र आगामी योजनाका विषयमा बहस गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेषको समय यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।